ल अहिले चाहिँ मोरङको मिक्लाजुङ 6 साकेला केन्द्रको कार्य समितिहरू मसँग हुनुहुन्छ, जहाँ चाहिँ केही समय अगाडि हामीले मिक्लाजुङ 6 साकेला केन्द्रमा मन्दिर निर्माणको लागि सहयोगहरू उहाँहरूले दिनुभएको थियो। यही सहयोग चाहिँ आज हस्तान्तरण गर्न र उहाँहरू चाहिँ लिनको लागि यहाँ हाम्रो माझमा हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरूलाई।
नमस्कार। सेवा।
ल सबैको परिचय भनिदिनुहोस् न त, के के हुनुहुन्छ तपाईँहरू, कार्य समितिमा तपाईँहरूको पद के छ?
सर्वप्रथम मेरो नाम चाहिँ मानबहादुर राई हो। मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 का साकेला केन्द्रका साकेला नाच सञ्चालन अध्यक्ष म परे। धन्यवाद।
म चाहिँ दिप्सन माङपाङ राई, यो कार्य समितिको सचिव।
हजुर
सेवा निर्मला राई मेरो नाम चाहिँ, अनि यो साकेला थानको कोषाध्यक्ष।
हजुर,
नमस्कार, मेरो नाम मनमाया आले राई हो।
सहसचिव।
साकेला थानको सभा सचिव।
साकेला थानको
हुन्छ, ठिकै छ। म ढिला नगरी पहिला जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई हाम्रो अलमिक्स नेपाल मिडियाको तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसै गरेर म चाहिँ उहाँहरू कसले सहयोग गर्नुभएको छ उहाँहरूको नामसहित र यहाँ फोटो पनि आउनेछ, उहाँहरूको म नाम भनिदिनेछु। मनप्रसाद सम्बाम्फे लेटाङ 7 वाराङ्गीबाट रु 1500 सहयोग गर्नुभएको छ। यसै गरी भविन राई मिक्लाजुङ 6 खाकरबारीबाट रु 5000 सहयोग गर्नुभएको छ। फुलसोरी खोछावा चामलिङ राई मिक्लाजुङ 6 खाकरबारीबाट उहाँले 5100 सहयोग गर्नुभएको छ। शम्भु राई मिक्लाजुङ 6 लालमाटीबाट रु 5105 रुपियाँ सहयोग गर्नुभएको छ। दिलीप राई मिक्लाजुङ 6 लालमाटीबाट रु 5000 सहयोग गर्नुभएको छ। यसै गरी सन्तोष राई मिक्लाजुङ 6 लालमाटीबाट रु 2500 सहयोग गर्नुभएको छ। खिमबहादुर राई मिक्लाजुङ 6 लालमाटीबाट 5055 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरेर श्याम मुलुहाङ राई मिक्लाजुङ 6 कालीझोडबाट रु 5000 सहयोग गर्नुभएको छ। कृष्ण कुमारी राई मिक्लाजुङ 4 धाप डाँडाबाट रु 5005। यसै गरेर जनक साम्पाङ राई मिक्लाजुङ 6 लालमाटीबाट रु 5000। यसै गरेर रामकुमार नाछिरिङ मिक्लाजुङ 6 खाकरबारीबाट रु 2000। यसै गरी कुमारी खोछावा चामलिङ राई मिक्लाजुङ 6 लालमाटीबाट रु 5000 र बुद्ध चामलिङ राई मिक्लाजुङ 6 लालमाटीबाट रु 5000। यसै गरेर कुलसन राई मिक्लाजुङ 6 लालमाटीबाट रु 2005 रुपियाँ। यसै गरेर भीम राई मिक्लाजुङ 6 खाकरबारीबाट रु 5000 गरी जम्मा 63,270 रकम तपाईँहरूको मन्दिर निर्माणको लागि सहयोग उठेको छ र म तपाईँहरूलाई दिन पनि चाहन्छु। र तपाईँहरू के भन्न चाहनुहुन्छ त, जति पनि सहयोग गर्नुभएको छ तपाईँहरूकै चिनजानको भाइ भतिजा छोरा के पर्नुहुन्छ उहाँहरूले सहयोग गर्नुभएको छ। मैले अध्यक्षलाई नै सोधेँ।
सेवा नमस्कार। सर्वप्रथम त म एउटा साकेला संस्था सञ्चालक अध्यक्षको कारोबारमा हामीले एउटा मन्दिर बनाउने निर्णय गरेका थियौँ। गाउँपालिकाबाट पनि हामीले माग गरेर 2 लाख रुपियाँ दिनुभएको थियो। त्यसले अपुग भएर हामीले सबै भाइ भतिजा इष्टमित्रलाई हामीले सहयोग पनि माग्यौँ। मिडिया सञ्चारकर्मीबाट हामी मै अध्यक्षबाटै चाहिँ मैले बोलेर पनि मागेका थियौँ र अरू अरूबाट पनि मागेर चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। धेरै धेरै हामीलाई हृदयदेखि हाम्रो यो मन्दिरलाई सहयोग, भवन निर्माणको लागि सहयोग गर्नुभएको व्यक्तिहरूलाई मैले धेरै धेरै आफ्नो आत्माबाटै धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै, र यो हामीले जनश्रमसहित टाकटुक हिसाब गर्दाखेरि पालिकाबाट 2 लाख र यहाँ सहयोग मित्रहरूले सहयोग जम्मा 63,270 जम्मा गरिदिनु भएछ।
270।
धेरै धेरै धन्यवाद। सदाभरिका हाम्रो सुम्निमा पारुहाङले रक्षा गरून् र यसमा हामीले जनश्रमसहित 3 लाख भन्दा अलिकति क्रस भएको छ। अब यस्तै हो, गर्नु थालेपछि काम भनेको धेरै बढ्दै बढ्दै जान्छ, अब किन आधा छोड्ने भन्ने बारेमा हामीले पुरा गर्ने हुँदाखेरि सबैतिर माग गर्दै र हिसाब किताबमा चाहिँ 3 लाख क्रस भएको छ त्यो मन्दिरमा भन्दै म बिदा माग्न चाहन्छु।
अनि के छ यो सहयोग गर्नेहरूको नाम केमा लेखिएको छ भन्ने सुनेको थिएँ, के हो?
र उहाँहरूको सहयोग गर्नुभएको व्यक्तिको नाम सबै हामीले त्यो जुन घेराबारा वालमा भित्तालेखनमा लेखेका छौँ। अब त्यो पनि उहाँ हाम्रा अलमिक्स मिडियाले खिचेर तपाईँहरूलाई सबैलाई देखाइदिने छन्। र हाम्रा अलमिक्स मिडिया नेपालले धेरै धेरै हामीलाई सहयोग गर्नुभएको छ। उहाँले अहिलेसम्म धेरै सहयोग, वर्षौँ वर्षौँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु।
यसपालि अब साकेला आइसक्यो यो होइन, साकेला कहिलेदेखि सुरु हुने हो कि नहुने हो? सधैँको वर्ष झैँ मेला लाग्ने पूजा हुने के छ यो मिक्लाजुङ छ साकेला केन्द्र?
हामीले आज 2 गते वैशाख 2083 साल आज वैशाख 2 गते आज हामीले हाम्रो रीतिरिवाज अनुसार मुन्दुम गरेर ढोललाई पूजा गरेर खोलेर हामीले आजदेखि चाहिँ भाइ बहिनीहरूलाई नृत्यकारहरूलाई चाहिँ आज बेलुकादेखि सिक्नु लाउने सिकाउने भनेर चाहिँ निर्णय गरिएको छ। र अब सदा पनि अरू गया सालहरूमा पनि हामीले यसरी नै सहयोग मागेर एक दिने महोत्सव साकेलाको टिम बोलाएर नाच्ने गरेका थियौँ। अब यसपालि त मन्दिरमै त्यो सहयोग मागेको पैसा रकमहरू खर्च भएकोले गर्दाखेरि हुने भएकोले गर्दाखेरि यसपालि एक दिने महोत्सव चाहिँ हामी लाउन सक्यौँन र गाउँतिर चाहिँ हामी नचाउँछौँ।
गाउँतिर नचाउनुहुन्छ, पूजा हुन्छ, त्यति हो।
पूजा हुन्छ, नाच हुन्छ, आफ्नै टोली मात्रै, अनि त्यहाँदेखि टोल टोलमा नाच्नु लानेछौँ।
ठिकै छ। अब हामी तपाईँहरूलाई तपाईँहरूको सहयोग रकम हस्तान्तरण गर्दैछौँ। ल, हाम्रो यहाँ कुमारी खोचावा चामलिङ राईलेको हातबाट चाहिँ तपाईँहरूलाई हस्तान्तरण हुँदैछ। यो भवन निर्माण अब यो केही